यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। एमएस टिमको माध्यमबाट कसरी अनलाइन क्लास अथवा भर्चुअल क्लास कसरी सञ्चालन गर्ने त्यो यहाँहरू समक्ष म देखाउन गइरहेको छु। सर्वप्रथम मैले एमएस टिम खोलिसकेको छु र यहाँ एमएस टिममा विभिन्न टिमहरू बनेको छ। यसमा सुरुमा यता लेफ्ट साइडतिर हामीले हेऱ्यौँ भने activity, chat, teams, assignment, calendar, calls, file अनि थ्री डट एप्स र हेल्प यी आइकनहरू यहाँ लेफ्ट साइडमा हुने गर्छ। सर्वप्रथम एक्टिभिटीमा एक कुरा भनेको टिममा हामी जाउँ। यहाँ हामीसँग त अलरेडी टिम बनिसकेको छ। यदि हामीले टिम नबनाएको भए, यदि हामी पहिलोपल्ट युज गर्दैछौँ, हामी आफैले क्रिएट गर्नुपर्ने हो भने त्यो बेलामा यो राइट साइडमा जोइन अर क्रिएट टिम भन्ने छ, त्यसलाई क्लिक गरिसकेपछि अनि क्रिएट अ टिममा क्लिक गरौँ। अब हामीसँग यो चारवटा अप्सन छ। यदि हामीले स्टुडेन्टहरूको टिम बनाउँदैछौँ भने क्लासलाई क्लिक गरौँ, स्टाफहरूको टिम बनाउँदैछौँ भने स्टाफलाई टाइप गरौँ, कुनै प्रोफेसनल लर्निङको सन्दर्भमा हामीले टिम बनाउँदैछौँ भने यसमा क्लिक गर्न सकिन्छ र त्यो बाहेक अन्य कुनै पनि व्यक्तिहरू छ भने हामीले अदर भनेर टिम बनाउन सक्छौँ। त्यसपछि हामीले टिमको नाम दिने हो। यसरी यो टिमहरू यहाँ बनिसकेको अवस्था, यसरी यो टिमहरू यहाँ देखिन्छ। हामीले जुन टिम बनायौँ त्यो देखिएको हुन्छ। अब कुनै एउटा टिममा पसेर हामी यो टिमभित्र के के सुविधा हामीलाई दिएको छ त्यसलाई हेरौँ। टिम, कुनै पनि टिम बनिसकेपछि टिमभन्दा ठिक तल हेऱ्यौँ भने जेनरल भन्ने अप्सन सबैमा देखिएको हुन्छ। अब हामी यो टिमभित्र के के गर्न सक्छौँ, अब यो क्रमशः जाउँ। पहिलोमा म्यानेज टिम भन्ने छ। म्यानेज टिममा गएर हामीसँग यी विभिन्न आइटमहरू हुने गर्छ। मेम्बरहरू, को को मेम्बर छ त हामीसँग, यहाँबाट मेम्बर हामीले हेर्न सक्छौँ। यी मेम्बरहरू हामीसँग रहेका छन् र यसमा कुनै च्यानलहरू एड गर्नु पर्यो भने च्यानलको विवरणहरू यहाँ हुने गर्छ। सेटिङको अवस्था यहाँ छ, एनालाइटिक्सहरू, एप्लिकेसनहरू, कुन कुन एप्लिकेसन हामीले यहाँ सपोर्ट गरेको छ त्यसमा हामी एड पनि गर्न सक्छौँ, एप्लिकेसनहरू त्यहाँ देखाइन्छ। त्यसमा पहिलो हामीले यदि यो हाम्रो टिममा मेम्बरहरू एड गर्नु पर्यो भने एडमा क्लिक गरिसकेपछि हामीसँग एउटा स्टुडेन्ट भन्ने छ, अर्को टिचर भन्ने छ। हामीले यो टिममा विद्यार्थीको एउटा ग्रुप बनाउँदैछौँ, विद्यार्थीलाई एड गर्दैछौँ भने स्टुडेन्टलाई क्लिक गरौँ र यसमा विद्यार्थीको आइडी अथवा नेम हामीले यहाँ हाल्यौँ भने देखिन्छ र क्रमशः एड गर्दै जाने। र टिचरहरूको हकमा टिचर सिलेक्ट गर्ने, त्यसपछि टिचरहरूको नाम यो ग्रुपमा मानौँ बिबिए 2018 को टिम छ भने बिबिए 2018 को पनि हामीले फेरि त्यसभित्र पनि हामीले च्यानल बनाउन सक्छौँ। त्यसमा पढाउने टिचरहरू को को हुनुहुन्छ उहाँहरूको हामीले यहाँ टाइप गर्न साथ यहाँ एड देखिन्छ, एड क्लिक गरेर हामीले मेम्बरहरूलाई त्यहाँ एड गर्न सक्छौँ। यो म्यानेज टिम अन्तर्गत पऱ्यो। अब एड च्यानलमा हामीले यो बिबिए 2018 भित्र पनि विभिन्न सब ग्रुपहरू बनाउन चाह्यौँ भने हामीले एड च्यानलमा जाने, च्यानलको नाम यहाँ हामीले लेख्न सक्छौँ, प्लस एड भन्ने आउँछ, हामीले एड गर्न सक्छौँ। त्यसरी नै एड मेम्बर, अघि हामी म्यानेज टिमबाट पनि एड मेम्बर गऱ्यौँ, यसबाट डाइरेक्ट एड मेम्बरमा आउँछ, स्टुडेन्ट र टिचर गरेर हामीले मेम्बरलाई एड गर्न सक्छौँ। अर्को अप्सन छ लिभ टिम। यदि यो टिमबाट म निस्किन चाहेँ, यो टिमको मेम्बर म रहन मन लागेन भने म त्यहाँबाट आउट हुन सक्छु। लिभ टिममा क्लिक गरिदिइसकेपछि उसले एकचोटि सोध्छ यसमा, अब लिभ the team भन्यो भने अब यो टिमबाट म आउट हुन्छु, म नभए म रहन सक्छु, म त्यहाँबाट टिमबाट निस्किने पनि प्रावधान छ। गेट लिङ्क टु टिम, यो टिममा जानको लागि एउटा लिङ्क छ, यसलाई कपी गरेर मैले कसै कुनै मेम्बरलाई दिएँ भने त्यो लिङ्कबाट पनि सिधै यो ग्रुपमा कुनै पनि व्यक्तिहरू लिङ्क हुन सक्छन्। र अर्को छ म्यानेज ट्याग छ, त्यसलाई क्रिएट ट्याग गरेर हामीले कुनै पनि यसको मेम्बरहरूलाई हामीले दिने सूचनाहरू ट्याग गर्न सक्छौँ, त्यो ट्यागको लागि उपयोगी हुन्छ। र लास्टमा डिलिट टिम छ, यो टिमलाई हामीले डिलिट गर्न आवश्यक पऱ्यो भने हामीले यहाँबाट डिलिट पनि गर्न सक्छौँ। अब अर्को छ जेनरल। जेनरलमा च्यानल नोटिफिकेसन छ, हामीले बनाएको च्यानलहरूको नोटिफिकेसन त्यहाँ आउने गर्छ। म्यानेज च्यानल, च्यानलमा गएर पनि विभिन्न कुराहरूलाई म्यानेज गर्ने, जस्तै यसमा anyone can post the message, त्यो च्यानलभित्र जो कोहीले पनि म्यासेज पोस्ट गर्न सक्नेलाई मैले हाइलाइट गरेको छु, अथवा ओन्ली ओनरले मात्रै म्यासेज गर्न सक्ने, यसलाई हामीले चाहिँ यसरी यो म्यानेज गर्न सक्छौँ।
अब यसको पनि अघि टिमको जिमेल इमेल एड्रेस लिङ्कहरू थियो भने अहिले यो च्यानलमा जानको लागि इमेल कुन हो, इमेल एड्रेस च्यानलको लागि, र यो च्यानलमा कुनै लिङ्क हुन चाह्यो भने त्यो लिङ्क हुने कपी गरेर र यो लिङ्क हामीले पठाउन सक्छौँ। अब यो टिममा योतर्फ भयो। अब यसको टिमको जेनरल अप्सनमा यो हामीले टिमभित्र के के गर्छौँ त्यो सबैको नोटिफिकेसन यहाँ आउँछ। र त्यसपछि पोस्टमा हामीले यहीँबाट पनि अपलोड क्लास मेटेरियल, यदि हामीले विद्यार्थीहरूलाई कुनै एसाइनमेन्ट कुनै टिचिङ मेटेरियलहरू हामीले दिनु पर्यो भने हामीले यहाँबाट अपलोड क्लास मेटेरियलबाट पनि हामी जान सक्छौँ। क्लास अपलोड गऱ्यौँ, यो फाइल देखिन्छ र अब यसरी जान सक्छौँ। म अहिले पोस्टबाट हामी हेरेर पनि यसरी जान सक्छौँ। यहाँबाट पनि सिधै, नभए फाइलमा गएर क्लिक गऱ्यो भने पनि यही आउने गर्छ, अथवा यो यसबाट जाँदा पनि हामी फाइलमै पुग्छौँ। अथवा हामीलाई यो टिमसँग सम्बन्धित केही हेल्पहरू, केही ट्रेनिङहरू आवश्यक पऱ्यो भने यहाँ क्लिक गऱ्यौँ भने विभिन्न किसिमको टपिकहरू छ, कुन टपिकसँग हामीलाई आवश्यक पर्ने हो, कस्तो खालको हामीलाई ट्रेनिङ चाहिने हो, कुन ट्रेनिङ हो, त्यसमा विभिन्न भिडियोहरू हामी यहाँबाट पनि हामी सहयोग लिन सक्छौँ, हेल्प लिन सक्छौँ। पोस्टमा हामीले देख्न सक्छौँ। अब फाइलबाट जुन हामी अपलोड क्लास मेटेरियलमा जस्तै गरेर डाइरेक्ट हामी यहाँबाट पनि फाइलबाट पनि जान सक्छौँ। फाइलमा गइसकेपछि कुनै न्यू फाइल हामीले क्रिएट गर्ने हो, फोल्डर यहाँ बनाउन सक्छौँ। त्यो फोल्डरभित्र एमएस वर्ड, यहीँबाट नै हामी एमएस वर्डमा गएर टाइप गरेर सेभ गर्न सक्छौँ। एक्सेलमा, पावर पोइन्टमा, वान नोटबुकमा अथवा फर्म्स अफ एक्सेल, यी फर्मेटहरूमा हामीले यहीँबाट नै न्यू फाइल क्रिएट गर्न सक्छौँ। र हामीसँग कम्प्युटरमा एक्जिस्टिङ फाइल छ भने त्यसलाई अपलोड गर्ने हो भने यहाँ अपलोडमा गएर अनि हामीले यहाँबाट पनि फाइलहरू यहाँ राख्न सक्छौँ। विद्यार्थीहरूलाई टिचिङ मेटेरियलहरू हामीले यहाँ दिन सक्छौँ। अर्को छ क्लास नोटबुक। क्लास नोटबुकको लागि एउटा ब्ल्याङ्क स्क्रिन हामीले यहाँ पाउँछौँ। यसलाई हामीले डिलिट गरिदियो भने यो ब्ल्याङ्क स्क्रिनको रूपमा आउँछ। जसरी नोटबुक हामीले तयार गरेको छौँ, नोटबुकमा विभिन्न महत्त्वपूर्ण सूचनाहरू टिपोट गर्छौँ। हामीले ती कुराहरूलाई यहाँ टाइप गरेर, यसमा टाइप गरेर राखेर पनि हामीले यी सूचनाहरू हामीलाई आवश्यक परेको बेलामा देखिने गरी अथवा हामीलाई आवश्यक परेको बेलामा प्रयोग गर्ने गरी पनि हामीले यसलाई युज गरेका हुन सक्छौँ। अब के चाहिन्छ यसरी हामीले यसलाई सेभ गर्न सक्छौँ। अर्को छ एसाइनमेन्ट। अब म यहाँ एसाइनमेन्टमा जान्छु। विद्यार्थीलाई अलिक बढी प्रयोग गर्ने भनेको हामीले एसाइनमेन्ट दिनुपर्ने हुन्छ। एसाइनमेन्टमा गइसकेपछि अब म यो ग्रुपमा छिरिसकेको थिएँ, त्यो ग्रुपमा पुगेँ। पुगिसकेपछि एउटा ड्राफ्ट भन्ने आउँछ। ड्राफ्ट भनेको मैले पहिला नै एसाइनमेन्ट बनाएर सेभ गरेर बसेको छु भने त्यो यहाँ ड्राफ्टमा बसेको हुन्छ, जुन विद्यार्थीलाई एसाइन गरिसकेको छैन। यो विद्यार्थीलाई मैले अलरेडी एसाइन गरिसकेको छ, यो विद्यार्थीलाई मैले दिइसकेको एसाइनमेन्ट हो भने यहाँ देखिन्छ। र एसाइनमेन्ट हामीले दिइसकेपछि विद्यार्थीले त्यसको रिप्लाई गरेको अवस्थामा त्यो कुनै ग्रेडहरू विद्यार्थीलाई मार्क्सको रूपमा हामीले ग्रेड दियौँ भने यो ग्रेडमा पनि देखिन्छ, जुन नो ग्रेडेड एसाइनमेन्ट्स एट भनिन्छ। अब हामीले नयाँ एसाइनमेन्ट दिँदैछौँ भने हामी यहाँबाट क्रिएटमा जाने र तिनवटा अवस्था छ। पहिलो अब एसाइनमेन्टबाट हेरौँ। अब मैले कुनै एसाइनमेन्ट दिँदैछु, एसाइनमेन्टको कुनै अब टाइटलमा हेरौँ। टाइटलमा HRM भन्ने सब्जेक्टको मैले एसाइनमेन्ट दिँदैछु। योसँग सम्बन्धित कुनै इन्स्ट्रक्सन छ भने मैले इन्स्ट्रक्सन दिन सक्छु। अब एड रिसोर्स मैले कहाँबाट दिने त, यो मैले वान ड्राइभमा राखेको छु भने वान ड्राइभमा गएर पनि मैले लिन सक्छु। क्लास नोटबुकमा मैले टिपोट गरेको थिएँ भने क्लास नोटबुकलाई पनि मैले यहाँ लिङ्क गर्न सक्छु, अथवा कुनै पनि वेबसाइटहरूबाट पनि मैले यहाँ लिङ्क दिन सक्छु। यो लिङ्कलाई यहाँ कपी गरेर दिन सक्छु। अथवा कुनै न्यू फाइलहरू छ भने पनि त्यो न्यू फाइल हामीले क्रिएट गरेर न्यू बनाएर हामीले त्यसबाट त्यो न्यू फाइललाई वर्डको फाइल यहीँ वर्ड आउँछ, एमएस वर्ड टाइप गर्न सक्छौँ। पावर पोइन्ट अथवा एक्सेल स्प्रेडसिटमा पनि हामीले टाइप गरेर नयाँ फाइल यहीँ बनाउन सक्छौँ। अथवा पहिले नै मैले कुनै टिममा दिएको हो, योभन्दा अर्को कुनै टिममा दिएको एसाइनमेन्ट यहाँ पनि दिन चाहन्छु भने यो टिमको माध्यमबाट कुन टिममा त्यो एसाइनमेन्ट थियो त्यसबाट पनि मैले खोज्न सक्छु। र मैले कुनै एउटा डिभाइसबाट, यही कम्प्युटरबाट नै मैले एसाइनमेन्ट दिने हो भने अपलोड फ्रम this device भन्नेमा जान्छु। गइसकेपछि मानौ मसँग कुनै यहाँ एसाइनमेन्ट छ, मानौ इक्जाम्पलको लागि मेरो यो एसाइनमेन्ट होला।
एसाइनमेन्टमा ओके गरेर अपलोडिङ हुँदैछ र यहाँ डन भयो। डनलाई मैले क्लिक गर्छु। अब यसपछि यो एसाइनमेन्टको कति मार्क्स भयो, मैले 10 मार्क्समा विद्यार्थीलाई दिएको छु र यो सबै विद्यार्थीको लागि यो ग्रुप अलरेडी डिफल्ट सेटिङ हुन्छ, हामी जुन ग्रुपमा छिर्यौँ त्यहाँ देखिएको हुन्छ। अल स्टुडेन्ट भयो, कुनै पार्टिकुलर एउटा स्टुडेन्ट हो भने मैले यहाँ क्लिक गरेर कुनै एउटा स्टुडेन्टलाई पनि यो मध्येको उनलाई मैले एसाइनमेन्ट दिन सक्छु। र एसाइनमेन्टको ड्यु डेट कहिले हो यहाँ आएपछि क्यालेन्डर देखिन्छ। मानौ यो 25 जुनसम्म हो भने मैले 25 जुन र टाइम कति बेलासम्मलाई मैले टाइम दिने, यो क्लकमा क्लिक गरेर 5 PM सम्मलाई मैले टाइम दिन सक्छु। त्यो भित्रमा विद्यार्थीले एसाइन गरिसक्नुपर्छ, एसाइनमेन्टको एन्सर एप्लाई गरिसक्नुपर्छ। यसपछि अब यो तिनवटा डिस्कार्ड छ भनेको यो अब युजलेस छ, मैले यसलाई छोडिदिन्छु, क्यान्सल गर्न चाहन्छु, डिस्कार्डमा मैले गर्न सक्छु, क्लिक गर्न सक्छु। सेभमा मात्रै मैले क्लिक गरेँ भने यो अलरेडी ड्राफ्टमा गएर बस्छ र मैले कुनै पनि मैले चाहेको बेलामा यो एसाइनमेन्ट विद्यार्थीले दिन सक्छु। अहिलेको अवस्थामा विद्यार्थीको आइडीबाट यो सिन हुँदैन र विद्यार्थीले नै देख्ने गरी मैले एसाइनमेन्ट दिने हो भने एसाइनमा क्लिक गरिसकेपछि यो एसाइनमेन्टको रूपमा देखिन्छ। अब अघि अब यो एसाइन भनेपछि एसाइनमा गएर एसआरएम यो के भयो त एसाइनमेन्ट यहाँ देखिसकेको छ जुन मैले विद्यार्थीलाई दिएको। यसको नोटिफिकेसन पनि आयो, एसाइनमेन्ट मेन्सन BBA 2018 कस कसको लागि भन्दा उनीहरूको लागि भनेर यसमा एसाइनमेन्ट आएको नोटिफिकेसन पनि देखिन्छ। यो भयो मैले दिएको एसाइनमेन्टको अवस्था। अब मैले एसाइनमेन्ट कुनै केसहरू दिन सक्छु, क्वेसन एन्सर दिएको हुन सक्छु। मैले क्विज क्वेसनको रूपमा एसाइनमेन्ट दिनु मन लाग्यो, क्विज दिन मन लाग्यो भने अब मैले क्विजमा क्लिक गर्छु। क्विजमा क्लिक गरिसकेपछि मैले यहाँ क्विज बनाउन चाहन्छु। यहीँ भइसकेको क्विजबाट पनि ड्राफ्टमा छ, यहाँबाट पनि मैले दिन सक्छु, अथवा यहाँ न्यू फर्ममा मैले क्लिक गर्छु। न्यू फर्ममा क्लिक गरिसकेपछि मसँग भएको कम्प्युटर भएको ब्राउजर खुल्न जान्छ। ब्राउजर खुलिसकेपछि यहाँ न्यू क्विजमा गएर क्लिक गर्ने। न्यू क्विजमा क्लिक गरिसकेपछि मैले यहाँ क्लिक गरेर अब यसको टाइटल दिने, क्विज HRM, HRM को मैले क्विज दिन गएँ। यसको डिस्क्रिप्सन केही छ भने इन्स्ट्रक्सनहरू मैले यहाँ दिन सक्छु। अब मैले एड न्यू गरेपछि यसमा क्वेसनहरू आउँछ। अब चोइस, मल्टिपल चोइसको क्वेसन हो भने यहाँ क्लिक गर्नुपर्ने हुन्छ। टेक्स्टमै एन्सर राइट गर्ने, एन्सर टाइप गरेर लेख्नुपर्ने हो भने टेक्स्ट, रेटिङ खालको क्वेसन रेटिङ 1 2 3 को गरेर रेटिङ गर्ने हो भने, अथवा डेट दिने खालको कुनै टाइम सोधेको छ र डेट त्यहाँ फिल गर्ने हो भने त्यसलाई यसलाई क्लिक गर्नुपर्ने हुन्छ। यदि मैले मल्टिपल चोइस हो भने चोइसलाई क्लिक गर्छु र क्वेसन नम्बर 1 आयो, देखियो यहाँ। क्वेसन नम्बर 1 मा मैले कुनै क्वेसन टाइप गरौँ, what is dot dot dot, यो क्वेसन भयो। अब यसको अप्सनहरू कतिवटा मैले जतिवटा चाहेँ त्यतिवटा अप्सनहरू मैले राख्न सक्छु। दुईवटा डिफल्टमा दिएको छ र आवश्यकता अनुसार एड अप्सनमा मैले क्लिक गरेर जति पनि अप्सनहरू मैले थप्दै जान सक्छु। अब यहाँ पुगिसकेपछि यो चारवटा मध्ये कुन एन्सर राइट हो त? यसो गरी यो लेफ्ट साइडमा गएपछि यो डिलिट छ, यसमा डिस्प्ले म्यासेज छ रेस्पोन्सलाई जाने, र यो करेक्ट एन्सर छ। मानव यो अप्सन करेक्ट एन्सर हो भने मैले यसलाई करेक्ट एन्सरलाई क्लिक गरेँ। त्यसपछि यो क्वेसन कति पोइन्ट हो, मानव 2 मार्क्स हो एउटा क्वेसन 2। अब मल्टिपल एन्सर यदि यो चारवटा मध्ये कुनै दुईटा पनि एन्सरमा टिक लगाउन सक्छ भन्यो भने मल्टिपल एन्सर हुने भयो। अन्यथा एउटा मात्र बेस्ट एन्सर चुज गर्ने हो भने मैले यसलाई यो अहिले हाइलाइट, यसलाई हाइलाइट नगरेर छोडिदिएँ। र अल क्वेसन्स are compulsory भन्ने अवस्था छ र सबै क्वेसन उसले सल्भ गर्नै पर्ने अवस्था छ भने रिक्वायर्डलाई मैले हाइलाइट गरिदिन्छु। यसरी यो अब अर्को एउटा क्वेसन सकियो। अब दोस्रो क्वेसन पनि एड न्यू गरेँ, दोस्रो तेस्रो मैले जतिवटा क्वेसन पनि बनाउन सक्छु। र यो के छ त अलरेडी सेभ हुँदै गएको छ यो। र के को छ भन्दा क्विज HRM भन्ने क्वेसन 2 पोइन्टवाला क्वेसन छ, 2 पोइन्टको टोटलमा यो सेभ भइसक्यो। अब मलाई यो चाहिँदैन, मैले यसलाई डिलिट गरिदिनु सक्छु, यहाँबाट मैले क्यान्सल गरिदिनु स्क्रिनलाई। अब म फेरि अघिको ठाउँमा पुगेर फेरि क्रिएटमा गएर क्विजमा जान्छ। अब यहाँ क्विजमा अघि मैले बनाएको फर्म यहाँ देखिन्छ। क्विज एचआरएम अघि भर्खर मैले बनाएको यो, यसलाई गएर क्लिक गर्ने, त्यसपछि नेक्स्टमा जाने, नेक्स्ट भयो। अब नेक्स्ट आयो, क्विज तयार भयो। अब यसको ड्यु डेट मैले यहाँ एडिट गर्न सक्छु। यो पनि मैले अल स्टुडेन्टलाई हो कि कुनै पार्टिकुलर स्टुडेन्टलाई यो दिन सक्छु। अब यसको एसाइन कहिलेसम्म उसले बुझाउनु पर्ने, 15सम्म क्विजको एन्सर कति टाइमसम्म, टाइम मैले यहाँ एडिट गर्न सक्छु। र यसरी यसलाई अब सेभ गऱ्यो भने यो ड्राफ्टमा गएर बस्ने गर्छ र डिस्कार्ड गऱ्यो भने यो हराउँछ। अब यहाँ आइसकेपछि यता एसाइन भन्ने यो हाइलाइट भयो। मैले यसलाई एसाइन गरिदिइसकेपछि अब यो विद्यार्थीको अघि के थियो, एचआरएम गरिसक्यो, एचआरएममा थियो भने अहिले क्विज पनि विद्यार्थीकोमा गयो। अब यसको नोटिफिकेसन पनि हामीले यहाँ स्क्रिनमा आएको देख्न सक्छौँ। फेरि अर्को क्रिएटमा गएर एक्जिस्ट फ्रम एक्जिस्टिङ भइरहेकोलाई नै हामीले एसाइनमेन्टको रूपमा जाने हो भने फ्रम एक्जिस्टिङबाट हामीले एसाइनमेन्ट दिन सक्छौँ। यसरी एसाइनमेन्टको अवस्थाहरू यो भयो। अब एसाइनमेन्ट दिइसकेपछि अब यो ग्रेड छ, ग्रेडमा हामीले विद्यार्थीले अब यो यहाँ देखिन्छ, रिसर्च भयो, एचआरएम भयो, क्विज भयो, यी क्वेसनहरूको ग्रेडहरू कति कति ग्रेड उसले पाएको हुन्छ, हामीले यो ग्रेडको अवस्थाको विवरणहरू यहाँ देखिएको हुन्छ। इन्डिभिजुअल स्टुडेन्ट छ, उसले कुन कुन सब्जेक्टमा क्विजमा कति कति मार्क्स अब्टेन गर्यो र ग्रेड पायो, त्यो ग्रेडको अवस्था हामीले यसमा उसलाई राखिदिने। अब यहाँ हामीले विभिन्न यो ट्याबहरू एड गर्न सक्छौँ। यहाँ हामीले स्क्रिनमा सर्च गरेर पनि एक्सेल, फर्म, नोट यिनीहरू हामीलाई त्यति आवश्यक पऱ्यो यदि भने अरू पनि सर्च गरेर हामीले यहाँ एड गर्दै जान सक्छौँ। यो टिम अन्तर्गत टिमको कुनै एउटा ग्रुपमा भएको हामीले यसरी यसलाई गऱ्यौँ। अब त्यसपछिको तल छ एसाइनमेन्ट। अब एसाइनमेन्ट अघि हामी टिमबाट इन्डिभिजुअली जुन टिममा हो, म यहाँ छु कुन टिममा, जस्तै यो बिबिए 19मा मैले एसाइनमेन्ट दिनु पऱ्यो भने यसलाई क्लिक गर्ने अनि म एसाइनमेन्टमा जाने गर्न पनि भयो। नभए म डाइरेक्ट एसाइनमेन्ट हो भने सिधै म एसाइनमेन्टमा गएँ भने विभिन्न मसँग भएका ग्रुपहरू र अरू ग्रुपहरू मैले यहाँ सर्च गर्न सक्छु। जुन ग्रुपमा जाने हो त्यो ग्रुपमा क्लिक गर्ने अनि नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि अघिको स्क्रिनमा अघि एसाइनमेन्ट दिँदा जसरी दिएका थियौँ क्रिएटमा जाने, अब एसाइनमेन्टबाट जाने कि क्विज दिने हो कि अथवा फर्म एक्जिस्टिङ फाइलहरूबाट जाने हो, त्यसको आधारमा हामी जान सक्छौँ। यो एसाइनमेन्टको अवस्था भइसक्यो। अब योभन्दा तल छ क्यालेन्डर। अब क्यालेन्डरको प्रयोग हामीले कसरी गर्छौँ त? क्यालेन्डरमा जस्तै हामीले क्यालेन्डरलाई खोल्ने बित्तिकै आजको समय देखाउँछ, यसले आजको टुडेलाई देखाउँछ। डिफल्टमा यो टुडे हुन्छ र यो अनुसार हामी कहिले गयौँ यसलाई यो अगाडिकोलाई क्लिक गऱ्यौँ भने योभन्दा अघिल्लो अगाडिको दिनमा हामी जान सक्छौँ र यो पछाडि यता क्लिक गऱ्यौँ भने हामी आउने दिनहरूमा जान सक्छौँ। अथवा यहाँबाट हामीले कुन दिनमा हामी पुग्ने हो त्यो दिनमा हामी त्यो सिलेक्ट गरेर त्यहाँ पनि हामी जान सक्छौँ र आज त्यहाँ हामी जान सक्छौँ। जस्तै 13 जुन सटरडे हाम्रो यहाँ देखिएको छ। अब यो साइडमा हेऱ्यो भने अब यता क्लिक गऱ्यो डे मात्रै हामीले गऱ्यो भने कुनै एक दिनको 13 जुनको सटरडे आज एक दिनको मात्रै हामीले क्यालेन्डर देख्छौँ। त्यसै गरी वर्क विक भन्यो भने एक हप्ताभित्रको वर्क विक, यसमा मन्डे टु फ्राइडे मात्रै देखाउँछ। यसमा यसले सन्डे र सटरडेलाई देखाउँदैन। र हामी सबै हप्ता हेर्न चाहन्छौँ भने विकलाई क्लिक गऱ्यौँ भने 7 दिनै देखिन्छ। सन्डे टु सटरडे यहाँ आयो, आज सटरडे हो, 13 तारिक भयो आजको, यहाँ देखियो। अब हामीले यसमा दुई खालको मिटिङ क्रिएट गर्नुपर्ने हुन्छ। एउटा विद्यार्थीलाई हामीले रेगुलर रूपमा भर्चुअल क्लास लिने, लाइभ क्लास हामीले लिँदैछौँ, त्यो खालको मिटिङ क्रिएट गर्दा के गर्ने त न्यू मिटिङमा जाने। अब एक टाइटल मानौँ मैले कुन विषयको लिँदैछु, मानौँ म फाइनेन्स विषय मैले विद्यार्थीलाई पढाउँदैछु, पढाउने त्यसको सेड्युल बनाउँदैछु भने फाइनान्स मैले सब्जेक्ट राखेँ। अब यो च्यानलमा आइसकेपछि अब यो एड रिक्वायर्ड एटेन्डेन्स, कोही आवश्यक एटेन्डेन्सहरू कोही थप व्यक्तिलाई हाम्रो यो ग्रुपमा भएको भन्दा पनि मैले जुन ग्रुपलाई मैले राख्दैछु त्यो ग्रुपभन्दा पनि बाहिर कुनै व्यक्तिहरूलाई पनि उपस्थित गराउन चाहेँ भने मैले यहाँबाट एड गर्न सक्छु, यदि आवश्यक छैन भने परेन। त्यसपछि मैले अब यो मिटिङ कहिले हो त हुने, यहाँ गइसकेपछि आज 13 तारिक हो, 15 तारिकबाट गर्ने, कति बजेदेखि गर्ने, 11 बजे बिहान। कहिलेसम्मलाई यो मिटिङ सुरु गर्ने, यो महिनाको अन्त्यसम्ममा। र 11 बजेदेखि कति समयको मिटिङ गर्ने, 2 बजेसम्म। टाइम यति भयो। अब अल डेलाई मैले देखाइदिएँ भने हरेक दिन यो मिटिङ गर्छु मैले, अथवा हरेक दिन होइन भने मैले यसलाई छोडिदिएर यसलाई हाइलाइट नगरेर अब मैले यहाँ के गर्न सक्छु त, कुनै कस्टममा जाने अथवा डेली हो कि त्यताबाट जान सक्छु, every week Monday to Friday हो कि अथवा डेली हो कि विक हो कि, अथवा कुनै मैले आफूले कस्टमले नै बनाउन चाहेँ भने कस्टममा जाने। प्रत्येक मानव 2 दिनमा डे भने प्रत्येक 2 हप्तामा, प्रत्येक 2 महिनामा, प्रत्येक 2 वर्ष भनेपछि मैले प्रत्येक 2 दिन एक एक दिन बिराएर मैले मिटिङ गर्छु। कहिले सकिने यो मिटिङ, यो महिनाको अन्त्यमा सकिने, र मैले यसलाई सेभ गरिदिन सक्छु। प्रत्येक 2 दिनमा मिटिङ हुन्छ। अब एड च्यानल कोसँग मिटिङ गर्ने हो त, मानौँ BBA 18सँग मैले मिटिङ गर्दैछु अनि जेनरलमा आउँछ, जेनरललाई क्लिक गरिदिनु भयो। एड लोकेसन, अब मैले यो अनलाइनबाटै मिटिङ गर्दैछु त लोकेसनको भएन, मैले नोटिस दिँदैछु र फिजिकल हामी भेट भएर मिटिङ गर्दैछौँ बस्दैछौँ भने कुन ठाउँमा गएर अफलाइन मैले मिटिङ गर्ने हो, फिजिकली विद्यार्थीहरूसँग अथवा कुनै एउटा ग्रुपसँग बसेर मिटिङ गर्ने हो भने त्यहाँ लोकेसन मैले दिन सक्छु। मानौँ यो कावासोतीमा मिटिङ गर्दैछु भने कावासोती लेखेर अनि मैले यहाँ क्लिक गरिदिएँ भने यसले लोकेसन पनि यहाँ देखाउँछ। यदि मैले अनलाइन गर्दैछु भने त लोकेसनको कुनै अर्थ हुँदैन, मैले यसलाई केही राख्दिनँ। अब यो मिटिङसँग सम्बन्धित केही कुराहरू छ यो विषयमा भने मैले यहाँ इन्फर्मेसनहरू केही दिन सक्छु। अन्यथा अब यसपछि यो भएपछि मैले के गर्ने त, जस्तै अब योभन्दा अगाडि यहाँ टाइम जोन छ, यो नेपालको टाइम अथवा हामीले कुन टाइममा छौँ, काठमाडौँ यो यहाँ डिफल्टमा छ। यदि छैन भने यो टाइमले पनि ख्याल गरौँ। फेरि मैले दिएको टाइम यो अर्कै टाइम जोनमा छु भने नोटिफिकेसन फरक समय पनि जान सक्छ। यो डिटेलमा भयो। सेड्युलिङ एसिस्टेन्टमा पनि यसको यो यही अहिले मिटिङको बारेमा भएका विवरणहरू यसमा चाहिँ मिटिङको सेड्युलको रूपमा देखाएको हुन्छ। अब यसलाई के गर्ने त, सेन्डमा गएर क्लिक गर्ने, सेन्ड। अब यसरी स्क्रिनमा मिटिङ क्यालेन्डरमा देखिसकेको छ। हामीले प्रत्येक 2 दिन बिराएर मिटिङ गर्ने भनेका छौँ। 13 तारिकदेखि सुरु हुन्थ्यो, 15 भयो, 16 भएन, 17 भयो, 18 भएन, 19 भयो। यो जुन महिनाभरि नै हामीले सेट गरेका थियौँ। यसरी क्यालेन्डरमा 29 भयो, 30 एक दिन भएन। यसरी हामीले यसलाई मिटिङ गर्न सक्छौँ। अब यो मिटिङ हामीले राखेको टिममा देखियो कि देखिएन हामी त्यहाँ गएर हेर्न सक्छौँ। अब टिममा जाउँ, BBA 18मा हामीले यो मिटिङलाई राखेका थियौँ र यसको नोटिफिकेसनको लास्टमा यो फाइनान्स भन्ने छ, यसलाई हामीले क्लिक गऱ्यौँ भने त्यसैबाट जोइन मिटिङ भन्ने नोटिफिकेसनहरू जाने गर्छ। यदि हामीले अब यसलाई मिटिङमा जाने भने हामीले त्यही मिटिङ जति बेला क्लास लिने त्यो बेला हामी जोइनमा गएर र यसरी हामीले मिटिङलाई सुरु गर्न सक्छौँ। यो भयो हामीले रेगुलर रूपमा कुनै समयमा लिइरहने मिटिङ हो भने। अब अर्को हुन्छ, हामीले कुनै एउटा मात्रै मिटिङ हामीले गर्नुपर्ने अवस्था भयो, त्यो अवस्था छ भने यसरी हामी जाने, कुनै एउटा स्टाफ मिटिङ अथवा त्यो ग्रुपको क्लास मिटिङ गर्नु पर्यो भने क्लास मिटिङ गर्ने र कुनै एउटा मात्रै समयको हामीले मिटिङ गर्दैछौँ, क्लास मिटिङ गर्ने। अब यसमा स्पेसल कुनै व्यक्तिहरूलाई अथवा डिपार्टमेन्ट हेडहरूलाई, क्याम्पस हेड, एसिस्टेन्ट क्याम्पस head लगायत कुनै मेम्बरहरूलाई पनि मिटिङमा बोलाउनु भने हामीले यहाँ एड गर्न सक्छौँ। र कहिले यो मिटिङ गर्ने त, 15 तारिकमा गर्ने 1 बजे गर्ने र त्यही 15 तारिक भयो 1:30 सकिने, हामी आधै घन्टाको लागि मिटिङ गर्छौँ र यसलाई पनि पुनः रिपिट गर्ने हो। एकपटक मात्रै हामी मिटिङ बस्ने हो। कसको लागि कोसँग मिटिङ बस्छौँ भन्दा BBA 18 को विद्यार्थीहरूसँग। अब लोकेसन यो पनि अघिको जस्तै भइहाल्यो र यसलाई हामीले सेभ गरिदियौँ। सेभ गरेपछि अब यसको कुनै एक दिन मात्रै बस्ने मिटिङ हुन्छ, कुन दिन मिटिङ बस्ने हुन्छ त्यो दिनको नोटिफिकेसन यहाँ देखिन्छ। र फेरि टिममा जाउँ, टिममा गएर यसमा हेऱ्यो भने क्लास मिटिङ कहिले भन्दा 15 तारिकको दिन यसमा देखिने गर्छ। यो हामीले क्यालेन्डरमा युज गर्ने भनेको यही नै हो। रेगुलर क्लास लिनको लागि एउटा अवस्था गऱ्यौँ र कुनै एउटा मिटिङ मात्रै हामीले गर्ने हो भने त्यसलाई पनि हामीले यसरी भन्न सक्छौँ। अब अर्को कन्ट्याक्टमा गयो भने विभिन्न एड कन्ट्याक्ट गरेर मोबाइल फोनमा हामीले कन्ट्याक्ट मोबाइल नम्बरहरू एड गरेको जस्तै यहाँ पनि विभिन्न आइडीहरूलाई एड गर्न सक्छौँ, कल हिस्ट्रीहरू। र भोइस मेल छ भने हामीले भोइसको माध्यमबाट मेक कल गरेर पनि हामीले भोइस मेल गर्न सक्छौँ। अब यसमा फाइल भनेको यसमा अघि हामीले राखेका विभिन्न फाइलहरू नोटबुकहरू तयार गऱ्यौँ भने यो फाइलहरू देखिने गर्छ। र त्यसपछि यसबाट हामीले मोर एप्लिकेसनहरू एड गर्ने, जुन अघि पनि हामीले उताबाट यो म्यानेज टिमबाट पनि हामीले गरेका थियौँ र कुनै एउटा टिममा गएर पनि यो प्लस गरेर पनि एड ट्याबबाट पनि हामीले यसमा यसको कामहरू गर्न सक्छौँ। यसमा केही एप्लिकेसनहरू पनि हामीले जस्तै जुम क्लाउड मिटिङ पनि हामीले यसैबाट एड गरेर हामीले त्यसमा जोडेर पनि यहाँबाट जान सक्छौँ। जुमको अवस्था यहाँ छ, वेबएक्स मिटिङ भन्ने पनि हुन्छ। यसरी विभिन्न यी एप्लिकेसनहरूलाई पनि हामीले प्रयोग गर्न सक्छौँ र हेल्पको रूपमा यो हेल्प रहेको छ। यसरी हामीले विद्यार्थीलाई एसाइनमेन्ट कसरी दिने र त्यो एसाइनमेन्टका विभिन्न विधिहरू भयो भने ग्रुपहरू कसरी क्रिएट गर्ने त्यो सन्दर्भमा मैले यहाँहरूसँग चाहिँ केही कुराहरू राखेँ। पक्कै पनि यो भिडियो यहाँहरूको लागि सहयोगी थोरै हदसम्म मात्रै भए पनि उपयोगी हुनेछ भन्ने आशा गरेको छु। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो यसको लागि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला, जसले गर्दा मैले आगामी दिनहरूमा यसलाई अझै सुधारेर लैजाने प्रयास गर्नेछु। यति समयसम्म हेरेर साथ दिनुभयो, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।